सेरेमला चाहिँ यसरी फल्छ यहाँ हेर्नु है। अब यसको चाहिँ नि जग्गा छैन अब फल्ने ठाउँ, यहाँ हेर्नु नि टुसा निस्किने जग्गा पनि छैन, यति साह्रो फल्छ फल्दा चाहिँ हो। सेरेमला भन्नुभएको थियो। अन्त त्यसमा चाहिँ सेरेमला अलैँची चाहिँ हो दुवै खालको हुन्छ भन्नु चाहिँ। सबैजनालाई नमस्कार, आज फेरि एउटा मैले छोटो भिडियो लिएर आएको छु हो, जुन चाहिँ अब सबैजनालाई नमस्कार, आज फेरि एउटा मैले छोटो भिडियो लिएर आएको छु हो, जुन चाहिँ अब अलैँचीसँगै रिलेटेड भिडियो छ। अन्त तपाईँहरूलाई आज चाहिँ म देखाउँदैछु हाम्रो सेरेमला अलैँची चाहिँ कसरी फलेको हुन्छ र कस्तो फल्छ भनेर चाहिँ। अर्को अब एज कम्पेयर टु अदर अलैँची छ नि, जुन चाहिँ यो साउने, रामसाई, गोलसाई, त्यहाँबाट अरू अरू के के अलैँची छ त्योसँग कम्पेयर गरेर चाहिँ यो अलैँची कस्तो फल्छ भनेर चाहिँ म देखाउँदैछु। ल हेर्नुहोस् ल भिडियो चाहिँ, भिडियो हेर्नुहोस् त। यो चाहिँ सेरेमला हो, यो चाहिँ यहाँ हेर्नुहोस् है, म ब्याक क्यामेराबाट देखाउँदैछु। सेरेमला चाहिँ यसरी फल्छ यहाँ हेर्नु है। अब यसको चाहिँ नि जग्गा छैन अब फल्ने ठाउँ, यहाँ हेर्नु नि टुसा निस्किने जग्गा पनि छैन, यति साह्रो फल्छ फल्दा चाहिँ हो। सेरेमला अलैँची चाहिँ अब अरू चाहिँ त्यस्तो हुँदैन है, अरू अलैँचीहरू सबै फेरि नसम्झिँदा हुन्छ, त्यस्तो फल्छ नि। यहाँ हेर्नुहोस् हो, एउटा अब यसबाट फलेको, यो चाहिँ एउटा सुकेको छ नि, यो सुकेकोबाट फलेको हो, 3 बुङ्गा फलेको छ सुकेकोबाट, 3-4 बुङ्गा फलेको छ एउटा सुकेकोबाट। अन्त यहाँ अझै अरू पनि देखाउँदैछु ल हेर्नुहोस् है। ए यहाँ पनि देखाउँदैछु एकछिन है, अलिकति म क्लियर गरेर देखाउँछु। ए यसरी चाहिँ फल्छ सेरेमला चाहिँ हो, देख्नुभयो। यो चाहिँ प्योर सेरेमला हो। अब यसको चाहिँ यहाँ हेर्नु भित्रभित्र फलेको चाहिँ यहाँ भित्र सबै यस्तै हुन्छ फलेको, यति साह्रो फल्छ हो। यो दुई जाङ टिप्दा तपाईँको आधी बोरा निस्किन्छ झन्डै बुङ्गा चाहिँ, त्यति साह्रो फलेको हुन्छ सेरेमला चाहिँ, प्योर सेरेमला चाहिँ। हाम्रोतिर चाहिँ यस्तो पाउँछ सेरेमला चाहिँ हो। पानी र त्यहाँबाट मल सिजनमा मिलाउन सक्यो भने चाहिँ यसरी फल्छ है। योपालि चाहिँ अलिक अर्को झाङ हेर्नु है फलेको, यहाँ हेर्नु है, फेरि पनि यहाँ यस्तै फलेको छ जुन चाहिँ ए यो त भर्खर कलिलो छ, अब यो दाना लाग्दैछ मात्रै, जस्ट स्टार्टिङ मात्रै हो, यो त दाना मात्रै लागिसकेको छ हो। अब छिप्पिनु त टाइम लाग्छ, साउनमा मात्रै टिपाइ हुन्छ यसको चाहिँ, टिप्ने बेला चाहिँ साउनमा मात्रै हो। अन्त अब दाना चाहिँ लगभग लगभग लागिसकेको छ अब। अन्त यस्तै बगान चाहिँ यहाँ हेर्नुहोस् है, अब कति अग्लो छ, मेरो हाइटभन्दा चाहिँ यति अग्लो छ। म चाहिँ फोन उचालेर बनाउँदैछु। ए यो चाहिँ यहाँको हो। अन्त तपाईँहरूले बिरुवा धेरैलाई मैले पठाइसकेको छु, सप्लाई गरिसकेको छु बिरुवा हो। टाढा टाढा मैले बेङ्गालसम्म, कालिम्पोङसम्म गरेको छु। त्यहाँबाट सबै यहाँ हँसाउने चाहिँ एउटा अलैँची बारीभित्र हो। यहाँ हेलो भन्दैन मेरो दर्शकहरूलाई अलिक। अनि यो माथि देख्दै गरेको यो सबै हो, मैले यहीँबाट तपाईँहरूलाई बिरुवा दिनेछु। अन्त सप्लाई पनि यहीँबाट गर्दैछु हो। अनि तपाईँहरूले चाहियो भने मलाई कन्फर्म त्यहाँ नचल न हौ, तपाईँहरूले चाहियो भने भन्नु सक्नुहुन्छ मलाई। अन्त यहीँबाट बिरुवा दिनेछु। हेर्नुहोस् यो बिरुवा कति चाहिँ राम्रो छ बिरुवा हो, फलेको देख्नुभयो होला, यही लाइनको फलेको। यहाँनिर चाहिँ अलिकति ठुलो झाङ छ हो, यो लाइन चाहिँ फल्नु चाहिँ अन्त यता फलेको छ। यहाँ देख्छ भने तपाईँले यहीँ जुम गरेर देखाउँदा पनि देख्छ होला सायदै। ए यहाँभित्र अलिअलि देख्दैछ हो, ऊ पर पनि देख्छ, यहाँ हेर्नुहोस् है, ऊ पर। ए यही लाइनको हो। अन्त तपाईँले बिरुवा चाहियो भने मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मलाई एकजनाले सोध्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो, जुन चाहिँ सेरेमला अलैँची चाहिँ दुई खालको हुन्छ भन्दै भन्नुभएको थियो। अन्त त्यसमा चाहिँ सेरेमला अलैँची चाहिँ हो दुवै खालको हुन्छ भन्नु चाहिँ। एउटा चाहिँ ठाडो पात भएको हुन्छ, जुन चाहिँ चिल्लो पात हुन्छ, ठाडो हुन्छ हो, त्यो चाहिँ झाङ आउँछ, ठुलो हुन्छ झाङ, तर फल्नु चाहिँ त्यस्तो फल्दैन। अर्को चाहिँ हुन्छ यो पात पल्टिने खालको, यहाँ हेर्नुहोस् है म देखाउँदैछु। पात चाहिँ कस्तो हुन्छ भने नि एकछिन ल ब्याक क्यामेराबाट देखाउँदैछु म। ए यस्तो चाहिँ हुन्छ, यो चाहिँ पात पल्टेको छ नि, यहाँ हेर्नुहोस् त है, यसलाई चाहिँ ल्याफ्र्याके पनि भन्छ हो कतिले चाहिँ। यस्तो पात पल्टेको हुन्छ, अलग्गै पात छुट्टिहाल्छ यो, त्यस्तो अब पात ठुलो पनि हुँदैन हो, लामो पनि त्यस्तो लामो हुँदैन, ठिक्कको पात हुन्छ। अन्त भिडियो हेरिसकेर भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु नबिर्सिनु। अन्त लास्टमा सब्सक्राइब गर्नु भिडियो हो, च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद।